केही दिन अगाडि रेडिटमा एउटा पोस्ट देख्दै थिएँ, गणतन्त्र त यो प्रमुख पात्रलाई आएको छ भनेर। जे होस् गणतन्त्र तपाईँलाई नै आएको छ महोदय। तपाईँ प्रधानमन्त्री, माइली छोरी रेणु दाहाल भरतपुर महानगरपालिकाकी मेयर, कान्छी छोरी गङ्गा दाहाल तपाईँको स्वकीय सचिव, सिंहदरबारमा सबैभन्दा शक्तिशाली उहाँ नै हुनुहुन्छ रे, सबै मन्त्रीहरूले उहाँलाई नै नमस्ते गर्नुपर्ने रे, अनि बुहारी बिना मगर पूर्व खानेपानी मन्त्री अनि प्रतिनिधि सभा सदस्य, जेठो ज्वाइँ, माइलो ज्वाइँ, कान्छो ज्वाइँ, सम्धी, भतिजो, बहिनी ज्वाइँ सबैलाई राजदूतदेखि लिएर विज्ञसम्मको पद दिनुभएको छ। गणतन्त्र त साँच्चै तपाईँकै परिवारलाई आएछ नि महोदय। गणतन्त्र आम जनतालाई आएको भए त त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टमा यस्तो दृश्य देख्नु पर्दैन थियो होला। 2100 शुल्क तिर्न नसकेर कसैले आत्महत्या गर्नु पर्दैन थियो होला। यसरी हस्पिटलमा लान नपाएर बाटामै यस्तो हालत हुँदैन थियो होला। छ छवटा अस्पताल पुर्याउँदा पनि उपचार नपाएर कसैको ज्यान जाँदैन थियो होला। जे होस् गणतन्त्र त तपाईँलाई नै आएको छ महोदय। अब हुन त तपाईँलाई मात्र कति दोष दिनु, राष्ट्रपतिले एकचोटि खोक्दा 62 लाख रुपियाँ खर्च हुन्छ। एक वर्षमै 10 करोड त झलनाथ खनाल, रामवरण यादव, प्रदीप नेपाल, होमनाथ दाहाल लगायतले उपचार खर्चको नाममा गृह मन्त्रालयबाट बुझिरहन्छन्। अनि त्यो सबै हामीले बेहोर दिनुपर्ने, तपाईँहरू सबैलाई हामीले पाल दिनुपर्ने, अनि तपाईँहरू हामीमाथि शासन गर्ने। अब उहाँको स्पिच सुन्ने हो भने धेरै कुरा क्लियर कट हुन्छ।
अहिले म राजतन्त्रको पक्षधर होइन है, तर त्यही समयमा बनेका ती सबै संरचना ध्वस्त पार्दा के हेरेर बस्नुभयो तपाईँहरू? अनि युवा नेपाल बसेन भनेर तपाईँहरूले भन्नुहुन्छ। त्यो सबै मेटेर आज फेरि तपाईँहरू हामीसँग भोट मागेर परिवर्तन भनेर आउनुहुन्छ। हामीलाई पाल, तिमीहरूको दायित्व हो पाल्ने, तिमीहरूको अभिभावक हौ, सन्तान भएर पालिदेऊ भन्नुहोस्, हामी पाल्छौँ क्या। नेता भएर नआउनुहोस्, लाज हुन्छ तपाईँहरूलाई।
अब यो सबै देख्दा भन्नुहोस् त गणतन्त्रपछि जनताले चाहिँ के पाए त? स्वप्निल शर्माले भने जस्तै त्यही केरै पाए भन्ने लाग्ला, तर विडम्बना त त्यही केरा पनि हामीले इम्पोर्ट गर्नुपर्छ। लास्ट टाइम छतको लागि मात्र जनकपुरमा 3 करोडको भारतीय केरा भित्रिएको थियो। अनि अघि तपाईँलाई एउटा कुरा याद गर्न लगाएको थिएँ नि, केरा गणतन्त्रको डेफिनेसन, सजिलै फलाउन सकिने केरा पनि आयात गरेर खानुपर्ने, भ्रष्टाचारमा तुर्लुम्म डुबेको तर जनताको नाममा शासन गरिने निकम्बा व्यवस्थाको अर्को नाम हो केरा गणतन्त्र। हामी केरै इम्पोर्ट गरेर खाइरहेका छौँ, भ्रष्टाचारको त के कुरा गर्नु, अनि जनताको नाममा शासन त यहाँ धेरै पहिल्यैबाट भइरहेछ। भनेपछि हामी त गणतन्त्रमा होइन, केरा गणतन्त्रमा छौँ नि। अब मलाई यो भिडियो पश्चात माओवादीकै कार्यकर्ताहरूले वा नेताहरूले नै हामीले गणतन्त्र ल्याइदिएको भएर त तैँले आज यस्तो भिडियो बनाएर बोल्न पाइस् भन्दै धम्क्याउलान्, अथवा अघि भिडियोको सुरुमा सुनाएको घटनामा जस्तै किडन्याप गरेर त्रिशुलीमा फालिदिन्छौँ भन्लान्। तर त्यसो भन्नेहरूलाई एउटा कुरा के स्मरण गराउन चाहन्छु भने, यो हामीले गर्दा, हामीले ल्याएको व्यवस्थाले गर्दा बोल्न पायो भन्ने व्यापार नि आजैबाट बन्द गर्दा हुन्छ। तिम्रो नेताले गर्दा बोल्न पाएको होइन ब्रो, राजतन्त्रमा पनि चर्की चर्की बोल्न पाइन्थ्यो र अहिले पनि बोल्न पाइन्छ। यी तिम्रै नेताको ट्विट हेर, 2044 सालमै त्यति बेलाका राजाहरूको विरुद्धमा पनि चर्की चर्की भाषण गरेको कुरा त पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले स्वीकारेकै छन्। कुनै जमाना तिनी पनि तिम्रै कमान्डर त थिए नि होइन? गणतन्त्र नहुँदा पनि बोल्न पाएकै रहेछन् त। जे होस् बोल्न पाइन्थ्यो र बोल्न पाइन्छ। विश्वास लाग्दैन भने सबै कुरा बुझ्नलाई यो इन्टायर हिस्ट्री अफ नेपालको यो 3वटा भिडियो र सिभिल वारको यो एउटा भिडियो हेरे पुग्छ। अब ज्येष्ठ 15 गणतन्त्र दिवस आउँदैछ। केरा गणतन्त्रको सबैमा शुभकामना। हस्त, thank you for watching.